बिहानैको समयमा आज यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर जुट्यो। वास्तवमा मुलुकको समग्र विकासको निमित्त संविधानले आर्थिक विकासको निमित्त तीन खम्बे आर्थिक नीतिको परिकल्पना गरेको छ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारीको माध्यमबाट मुलुकको आर्थिक उन्नयन हुन्छ भन्ने कुरा संविधानले नै परिकल्पना गरेको विषय र यो विश्वव्यापी मान्यता पनि हो। हामीले सहकारी क्षेत्र, कृषि, पशुपालन, उद्योग वाणिज्यको क्षेत्रहरूलाई आर्थिक विकासका महत्त्वपूर्ण पक्षहरूको रूपमा लिन्छौँ र सहकारीको क्षेत्र अझ महत्त्वपूर्ण छ। यो आर्थिक विकासको एउटा पक्ष मात्र नभएर यसले सामाजिक विकासको पनि महत्त्वपूर्ण पाटोलाई यसले चाहिँ अवलम्बन गर्दछ। सहकारी एउटा आर्थिक विकासमा मात्रै बचत र ऋण परिचालन गर्ने कुरा नभएर सामाजिक परिचालनको क्षेत्रमा सामाजिक परिचालन, सामाजिक ऐक्यबद्धता र चाहिँ एउटा नेतृत्व विकास सहितको एउटा समाजलाई गतिशील बनाउने संस्थागत यो प्रयास पनि हो। द्रोण सरले भन्नुभयो 2013 सालमा बखान सहकारीको माध्यमबाट नेपालको इतिहासमा सहकारीको विकासको प्रक्रिया सुरु हुन्छ र यसको सहकारीको नामले 13 सालमा सुरु हुँदै गर्दा यो सहकारीको अरू यही अभ्यासमा, सहकारीको अभ्यासमा विगतमा प्राचीन कालदेखि नै नेपालमा ढेकुर प्रथा, अर्म पर्म, ऐँचो पैँचो, गुठी लगायतका विभिन्न नामबाट सहकारीका अभ्यासहरू भएका हुन्। हाम्रो इतिहास कमजोर छैन। प्राचीन युग हाम्रो चाहिँ स्वर्ण युगको रूपमा चिनिन्छ र सहकारीको नामले त्यो बेलामा अभ्यास नभए तापनि एउटा चाहिँ सामाजिक परिचालनको क्षेत्रमा जनतामा एउटा चाहिँ स्वभावना त्यो बेलामा थियो। स्वर्ण युग त्यसै भनिएको थिएन। स्थानीय उत्पादनहरू उच्च थियो। नेपालमा उत्पादन भएको महत्त्वपूर्ण सामग्रीहरू विदेशमा निर्यात हुन्थ्यो। यहाँ चाहिँ अर्थतन्त्र आत्मनिर्भर थियो। त्यो समाजले त्यो बेलामा यो सहकारीको अभ्यास गरेको हामीले पाउँछौँ र कालखण्डमा समयक्रममा विभिन्न शासन व्यवस्थाको माध्यमबाट बिचको समय अलिकता निराशाजनक देखिन्छ र अहिलेको समयमा आएर सहकारीको माध्यमबाट करिब 30-32 हजारको सङ्ख्यामा मुलुकमा सहकारीहरू क्रियाशील छन्। अरबौँ रुपियाँ चाहिँ बचत सङ्कलन र परिचालन भएको स्थिति छ। यदा कदा सहकारीको विषयमा हामीले नेगेटिभ र नकारात्मक सूचनाहरू पनि पाएका छौँ। ठुल्ठुला घटनाहरूले पनि चाहिँ मुलुकलाई एउटा चाहिँ झड्का दिएको महसुस हामीले गरिरहेका छौँ र अर्घाखाँचीमा यो समस्या छैन। सबै संस्थाहरूमा, सहकारीहरूमा संस्थागत सुशासन छ र त्रिवेणी बचत सहकारी संस्था अर्घाखाँचीको एउटा अब्बल यो संस्था हो र यसले पछिल्लो प्रविधिलाई अवलम्बन गर्दै सहकारीका मूल्य मान्यताहरूलाई अवलम्बन गर्दै यो संस्थालाई अब्बल बनाउनको निमित्त जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँ सम्पूर्ण यो व्यवस्थापन टिममा रहनुभएको महानुभावहरू, यहाँका कर्मचारी लगायत सचेत सेयरधनी महानुभावहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नमुना बन्नुपर्छ। अर्घाखाँचीमा त्रिवेणी बचत सहकारी संस्था लगायतका सम्पूर्ण सहकारीहरू नमुना बन्नुपर्छ। अर्घाखाँचीमा कुनै पनि सहकारीको माध्यमबाट गलत म्यासेज नजाओस्, संस्थागत सुशासन कायम होस् र चाहिँ एउटा तीन खम्बे आर्थिक नीति भन्दै गर्दा समग्र सार्वजनिक, निजी र सहकारीको माध्यमबाट चाहिँ एउटा चाहिँ मुलुकको आर्थिक उन्नति र प्रगति हुन्छ भन्ने विषयहरू परिकल्पना, संविधानको परिकल्पना अनुरूप हाम्रा अभ्यासहरू पनि त्यही अनुरूप डाइभर्ट हुनुपर्ने छ। त्यो अभ्यास हामीले गर्नुपर्ने छ। अब चाहिँ सरकारले के गर्छ होइन, सहकारीको निमित्त सरकारले के गर्छ भन्ने होइन, सहकारीमा भएको बचत र परिचालन गरिने ऋणहरू र यहाँको स्थानीय विकासको निमित्त अर्घाखाँचीमा भएका सहकारीहरूसँग भएको बचत र पुँजी यहाँको विकासको निमित्त परिचालन हुनुपर्छ र पुँजी निर्माणको काममा हामी संयुक्त रूपमा तीनवटै अङ्गहरू लाग्न पर्ने आजको आवश्यकता छ। वास्तवमा सरकारको साझा अधिकारको सूचीमा भएको यो चाहिँ सहकारी विभिन्न सङ्घ, प्रदेश र स्थानीय तह का तीनवटै सरकारका साझा अधिकारमा का सूचीमा रहिरहँदाखेरि हाम्रा स्थानीय सरकारले जस्तो सन्धिखर्क नगरपालिकाले पनि सहकारी ऐन नियमावली बनाएर अगाडि बढ्दै गर्दा कतिपय अझै हाम्रा अभ्यासहरू सहकारीलाई चाहिँ अझ क्षमतावान बनाएर यहाँको जनताको परिचालन, बचतलाई परिचालन गर्ने कुरा र चाहिँ सामाजिक परिचालन गर्ने कुरामा हामी कतै कमजोर भयौँ कि भन्ने कुराहरू पनि उठ्ने गर्छन्। यसलाई निवारण गर्नको निमित्त हामी चाहिँ थप यहाँहरूको माग, सुझाव, सल्लाह बमोजिम सन्धिखर्क नगरपालिकाले आफ्ना वार्षिक नीति, कार्यक्रम र दीर्घकालीन सोचसहितको हामीले चाहिँ सपनासहित अगाडि बढ्न पर्नेछ। यहाँहरूका सल्लाह, सुझाव र चाहिँ सुझावहरू, अमूल्य सुझावहरू नगरपालिकाको निमित्त, स्थानीय सरकारको निमित्त अमूल्य हुनेछन्। भोलिका दिनमा सहकारी संस्थाको विकासको निमित्त नगरपालिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाउनको निमित्त पछाडि पर्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 20 त होइन, चैत 20मा छौँ। अब हाम्रो 10 दिनपछि नववर्ष 2082 सुरु हुँदैछ। यो महत्त्वपूर्ण समयमा यहाँहरूले चाहिँ शुभकामना आदान प्रदान पनि राख्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा चाहिँ वर्षहरू प्रत्येक वर्ष अहिले 81मा छौँ, 82 आउँछ, 83 आउँछ र यो 82 सालले यो सहकारी संस्था लगायत समग्र नगरपालिकाको उन्नति र प्रगति होस्, हामीलाई चाहिँ अगाडि बढ्नको निमित्त एउटा चाहिँ 82 सालले ऊर्जा दियोस् र चाहिँ हाम्रा गतिविधिहरू सञ्चालन गर्नको निमित्त हाम्रो नयाँ क्षमतासहित क्षमता विकास गर्दै अगाडि बढ्ने कुरामा ऊर्जा प्रदान गर्नुहोस् भन्ने आशा र विश्वास व्यक्त गर्दै र यो महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो यहाँहरूले। यो चाहिँ अति महत्त्वपूर्ण कार्यक्रममा जुन सहभागी हुने अवसर जुट्यो, यो संस्थालाई धेरै धेरै धन्यवाद दिँदै।